पानी पर्यो झम झम होइन, अब मेरो माया चम्कियो चम चम।
हामीले साडी लगाएर त्यो हिलो देखाएको भए भिडियो मन पर्थ्यो होला, तर फिल्म हेर्न गएपछि चाहिँ यो के हो, मिल्दै मिल्दैन त किन राखेको भनेर सोध्नुहुन्थ्यो।
साडी नै मिस गरे भए चाहिँ महिलाहरूले साडी लगाएर आउनुलाई हेर्न अलिक बढी नै भयो।
युजलेस कुराहरू भयो।
जन्मजात शत्रुको हिसाबमा लिनेहरूलाई त हामीले केही भन्न सक्दैनौँ। निर्माताले गीत चोरेको फर्स्ट टाइम होला। पिण्ड खाएर कुनै एउटा बिरामी परेर अस्पताल धाउनु पऱ्यो भने जस्तो हो। आफूले नै मातृ चिजबाट लिनु भएको छ अन्तबाट, अनि हामीलाई दोष सुपार्नु भएको छ। लगाइदेऊ लगाइदेऊ मोहनी लायो यो हाम्रो म काट्यो, म यसबाट गीत बनाउन सक्छु। यो कसैको बाउको पेवा होइन। दीपक राजगिरीलाई चोर भन्न मात्र भन्ने भए त केही पनि छैन। ए आज त्यहाँ त्यो जीवन ठोकेर लड्यो नि, लड्यो त्यो हिँड्नै जान्दैन नि।
लोकगीत कसरी आफूले लेख्नुभयो, लोकगीतको जुन सङ्गीत छ कसरी आफूले सङ्गीतकार भनेर राख्नुभयो भन्ने कुरा पनि निस्केको छ अरे।
हो, यो चाहिँ जेन्युन कुरा हो। यो चाहिँ जेन्युन कुरा हो।
आफ्नो हाम्रो पनि अब सबै हामीले भन्ने गरेको सबै राइट छ भनेर भनेको छैन।
माग्ने जस्तो लाग्छ।
माग्ने जस्तो।
तिनजना हो कि अब राजाले लाइन मार्ने केटीहरू। छक्का पन्जा जतिको छैन यो फिल्म।
स्टार्टदेखि एन्डसम्म के हुन्छ त्यो मलाई पनि थाहा छैन कि।
आमाको टेस्ट अलग, बुवाले पकाएर खाना खुवाउनु भयो, पेट भरियो, राम्रो थियो।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित छु दुईजना अतिथि लिएर आज यो विशेष कुराकानीमा आज हामीले छक्का पन्जा 2 को विषयमा कुराकानी गर्नेछौँ। हामीसँग राजा हुनुहुन्छ, अरू केही भन्नु पर्दैन, राजा भनेपछि दीपक राजगिरीलाई यसै चिनिन्छ। स्वस्तिमाजी हुनुहुन्छ, पछिल्लो समय जताततै चर्चै चर्चामा हुनुहुन्छ। उहाँले अभिनय गरेको गीत जुन थियो कुटुम्बा कुटु, जुन 2 करोडभन्दा बढी पटक हेरिएको छ र चलचित्र 2 रुपियाँ चलिरहेको छ, त्यो जुन गीत रहेको थियो। र अब फेरि उहाँको चलचित्र आउँदैछ असोज 11 मा, चलचित्र छक्का पन्जा 2। तपाईँले नाइलनको साडी हेरिसक्नु भएको छ, यो पनि निकै चर्चामा रह्यो, जहाँ स्वस्तिमाजीले नाच्नु भएको छ। आज यो विषयमा पनि कुरा गर्नेछौँ। आज नाइलनको साडी पनि खोज्नेछौँ हामीले, त्यहाँ भेट्नु भएको थिएन गीतमा। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you, thank you very much, thank you.
Thank you very much.
कस्तो हुँदैछ दीपकजी, चलचित्र रिलिज मिति नजिक छ?
यो चौथो प्रोजेक्ट हो अनि रमाइलो छ कि यसपटक चाहिँ अलिकति तनावहरूबाट पनि गुज्रियो रमाइलोसँग, अनि धेरै चिज त्यो मैले चाहिँ हामीले चाहिँ के सफलता सँगसँगै आउने चुनौतीको रूपमा लिएका छौँ। अनि केही काम गर्दै जाँदाखेरि त्रुटि पनि हुन्छ,
पक्का पनि जो चर्चामा छ उसकै चर्चा हुन्छ।
तर अब अलिक बढी नै भयो।
युजलेस कुराहरू भयो।
तर अब हामी चाहिँ त्यसलाई त्यसबाट पाठको रूपमा लिएर सिक्दै सिक्दै जाने हो सबैले, कोही पहिलेदेखि सिकेर आउने होइन, त्यो रूपमा ल्याएको छु। तर रमाइलो छ, अब नजिक नजिक आइरहेछ, छोरी अनुहाउनु लागेको छोरीको बाउ जस्तो फिल भइरहेछ।
स्वस्तिमाजी, तपाईँको चलचित्र छक्का पन्जा तपाईँलाई विशेष रूपमा हेरिएको छ। यो चलचित्रमा नाइलनको साडीमा तपाईँले नृत्य गर्नुभएको छ, तर साडी भेटिएन रे, के भन्नुहुन्छ दर्शकलाई?
अब यो अघि भर्खर पनि यही कुरा गरेर आएको हो होइन। अब जेन्युनली भन्ने हो भने चाहिँ यो ट्राभल सङ हो फिल्ममा होइन। इनकेस हामीले साडी लगाएर त्यो हिलो देखाएको भए भिडियो मन पर्थ्यो होला, तर फिल्म हेर्न गएपछि चाहिँ यो के हो, मिल्दै मिल्दैन त किन राखेको भनेर सोध्नुहुन्थ्यो होला क्या फिल्म रिलिज भएपछि चाहिँ होइन। सो हामी त भिडियोको लागि मात्रै भिडियो बनाउने होइन, त्यो त फिल्मको भिडियो हो नि त। सो हामीले सिचुएसन अनुसार गएर बनाएको भिडियो हो त्यो। Travel song basically travel song हो। सो जे माग्यो त्यो स्टोरीले त्यो दिनुपर्ने भएको भएर मात्रै त्यो दिएको।
अब साडी नै मिस गरे भए चाहिँ महिलाहरूले साडी लगाएर आउनुलाई हेर्न होइन,
अहिले छ नि फेरि उसमा लाइलनको साडीमा झ्याम्म झ्याम्म भनेर दिपालीले दिनुभयो।
अहिले गर्नुभएको छ। अनि त्यो यस्तो के अब हामीले नै चेन्ज गर्दै जाने हो। पहिला पहिला ठ्याक्कै पुरै हिमाल सरीभन्दा पुरै हिमालमै औँला देखाएर गरिन्थ्यो, पछि त्यो चेन्ज हुँदै आयो होइन। अनि अब खोलामा, अब खोला भन्दाखेरि खोला कल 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 भनेर खोलै त्यो देखाउँथ्यो होइन।
खोलामा बगाउँ।
त्यो चेन्ज हुँदै हुँदै आयो। अब अहिले चाहिँ आइसकेपछि हामीले के भने गीत गाउँदाखेरि प्र्याक्टिकली, अब सिनेमाहरू अलिक प्र्याक्टिकल हुँदैछ आजकल। अब चाहिँ के भने जस्तो हामी कहीँ पिकनिक गयौँ होइन, अब पिकनिक जाँदाखेरि चाहिँ तपाईँ अब के को गीत, हिमाल गीत गाउनुभयो होइन, तपाईँ जानुभएको छ तराईमा पिकनिक जानुभयो होला, सपोज कहाँ गर्ने होइन, कहाँ लिएर आउने होइन, त्यो त सिचुएसन हुन्छ र त्यो होइन
अब तराईमा हिमाल कसरी ल्याउने भनेपछि चलचित्रभित्र चलचित्रको कथाले चाहिँ गीतले नाइलनको साडी भने पनि कथाले माग्दैन।
यस्तो मलाई चाहिँ
माग्दैन। अब जस्तो ठमेल बजार भन्दाखेरि ठमेलमै गएर खिच्ने होइन, यो अघि भने जस्तो उसले पनि भन्यो कुटुमा कुटु सुपारी दाना भन्छ, सुपारी नै ल्याएर देखाउँदा क्लोज गर्नुपर्ने होइन। तपाईँ गीत सङ्गीतको भावले तपाईँको एउटा भन्ने होला, प्रायः हामी लोकगीतको चाहिँ हेर्नुहोस् कस्तो हुन्छ। लोकगीत त हाम्रो नेपालको यस्तो हो कि अगाडिको लाइन र पछाडिको लाइनसँग तातो साह्रो केही सम्बन्ध हुँदैन होइन, टुक्का मिलाइन्छ पहिलेदेखि नै।
टुक्का मिलाइन्छ मात्रै।
हेर्नुहोस् पानी पऱ्यो झम्म झम्म होइन, अब मेरो माया चम्कियो चम्म चम्म, त्यो हेर्नुहोस् होइन, पानी पऱ्यो झम्म झम्म र माया चम्म चम्म चम्कियो सम्म, यो पहिलेदेखि नै हाम्रो उसमा यस्तो छ।
कसरी मिल्यो
त्यस कारणले गर्दा त्यो ट्रेडिसन पनि हो, गीत सङ्गीत भनेको रमाइलो हो। अब तपाईँको बिहामा पार्टीमा नाच्नुहुन्छ जुन गीत बजाएर ए यसमा खोला आयो, खोलाको पानीको आवाज दियो भनेर कहिले भन्दैन नि होइन। त्यो रियली देखियो।
भनेपछि रियलिस्टिक गर्न खोज्दाखेरि चाहिँ समस्या देखियो।
यस्तो मलाई अब एक कुरा चाहिँ खुसी पनि लागिरहेको छ कि होइन, त्यति धेरै अडियन्सले हेरेर चाहिँ जजमेन्टल भइदिनु हुँदो रहेछ क्या। एटलिस्ट मैले कुनै फिल्म हेरेर हुन्छ नि केही मिस्टेक छ अनि तर अडियन्सले त्यो मिस्टेक देखेन भने चाहिँ मलाई त्यो कुराले चाहिँ बरु चित्त दुख्छ होला कि हुन्छ नि, अडियन्सले मतलब गरिरहेको छैन भने। तर हुन्छ नि यति धेरै मासमा अडियन्स रहेछ कि यो फिल्मको भन्ने कुरा चाहिँ मलाई त्यो फिल भयो कि सबैले यति सानो सानो कुराहरू हुन्छ नि त्यो कुरा छोडिदिनु, उहाँको लगाएको ड्रेसमा उहाँ त्यो हुन्छ नि पुलिसको ड्रेसमा जुन ट्रेलरमा आउनु भएको छ त्यो फुली पुरा जुम गरेर के रहेछ यो फिल्ममा भनेर त्यहाँसम्म पनि हेरिदिनु हुँदो रहेछ क्या।
यो त सकारात्मक पक्ष मान्नुपर्छ हामीले पक्कै पनि।
भनेपछि अडियन्स सकारात्मक म चाहिँ एकदम पोजिटिभ लिइरहेको छु यो कुरा होइन। सो अडियन्सहरू त्यति धेरै क्युरियस भइराख्नु भएको रहेछ भन्ने त्यो पनि एउटा
हामीलाई चाहिँ एउटा के स्पेसल प्राप्त छ भने हामीलाई दर्शकले अरूभन्दा अलिक विशेष माया गर्नुहुन्छ, गाली गरेर भए पनि, थर्काएर त दीपक राजगिरी तँलाई पख भनेर भए पनि जे
चासो नभइकन त गाली पनि पक्कै पनि गरिँदैन निस्वार्थमा।
गर्दैन गर्दैन होइन, कसैले कसलाई गाली गर्छ र?
दिपकजीलाई मैले एउटा प्रश्न मलाई खड्किरहेको छ क्या, जस्तो गीत रिलिज भयो नाइलनको साडीमा, त्यसपछि झ्याम्मा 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 झ्याम्मामा पनि थप विवाद भए, अहिले पनि चलिरहेका छन् होइन, कतिले मुद्दा हाल्छु समेत भनेका छन्, त्यो आफ्नो ठाउँमा छ होइन।
या प्लिज।
तपाईँलाई के लाग्छ यो तपाईँहरूप्रतिको अघि तपाईँले भने जस्तै दर्शकले दिनुभएको माया हो अथवा केही मानिसहरू अथवा केही त्यो हुन्छ नि आफ्नो विरोधी तत्त्वहरूले पनि यसमा प्लस गरिरहेको हो कि तपाईँहरूका कता यता कता त्यो हामी स्ट्याटसहरू पढ्दा त्यस्तो पनि फिल गर्छौँ क्या?
यो चाहिँ दर्शकहरूको चाहिँ हामीलाई झकझकाएको हो, ए तिमीहरू जिम्मेवार बन है, जिम्मेवार बन भनेर झकझकाएको हो, त्यसलाई पोजिटिभ लिन्छु। अनि तर हाम्रोमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने एक थरी छन्, उनीहरूलाई त सलाम छ, किनभने प्रतिस्पर्धा हुनुपर्छ, मेरो र अर्को डिरेक्टर, मेरो र अर्को प्रड्युसर बिच प्रतिस्पर्धा भयो भने राम्रो चिज आउँछ।
नो एक्ज्याक्टली
तर केही मान्छेहरू चाहिँ यसको गीतलाई मुद्दा हालिदिउँ, फिल्म रोकिदिन सकिन्छ कि होइन, फिल्म जुधाउन सकिन्छ कि, उचालिदिन सकिन्छ कि।
फिल्म जुदाउन सकिन्छ कि।
अब मैले पर्सनली कसैकोलाई दुर्व्यवहार गर्दिनँ, कसैलाई पर्सनली होइन, कुनै एउटा इस्युमा तपाईँसँग मेरो डिस्कस हुनसक्छ, तर अर्को इस्युमा त कुरा मिल्छ नि। त्यसरी नलिएर एउटा जन्मजात शत्रुको हिसाबमा लिनेहरूलाई त हामीले केही भन्न सक्दैनौँ होइन। त्यसलाई तपाईँले अघि तपाईँले भने जस्तो गरेर जुन किसिमको हामीलाई लगातार आइरहेको छ, केही पोजिटिभ छन्, केही सिक्न मिल्ने कुरा भए, केही चाहिँ नियतवश गरिएको कुरा भयो। गीत चोरिएको भनेर फेरि निर्माताले गीत चोरेको फर्स्ट टाइम होला, प्रायः गीत त निर्माताले चोर्दै चोर्दैन नि होइन। फेरि शाखा जस्तो आपूर्ति मन्त्रालयमा केही गडबडी भयो भने त्यसको आपूर्ति मन्त्रीलाई राजीनामा मागिन्छ, शेरबहादुर देउवालाई राजीनामा दियो भनेर तपाईँको जनरली कम भनिन्छ, भने मतलब त्यसको विभाग हुन्छ होइन। यति पनि साथीहरू नबुझ्ने, अब यसलाई चाहिँ अलिकति दुःख पनि लाग्छ, तर अनि यो पेसाको सुन्दरता पनि यही हो जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि म त्यसलाई त्यति धेरै रियाक्ट गर्दिनँ।
जस्तो हाइवेमा हिँड्दाखेरि हामीले बसको पछाडि देख्छौँ नि, कोही ठाउँमा आमाको आशीर्वाद लेखा हुन्छ भने धेरै जसोमा आजकल शत्रुको आशीर्वाद भनेर लेखा हुन्छ नि, याद गर्नुहुन्छ?
एकदम सही कुरा भन्नुभयो, एकदम एकदम याद गर्छु। र म के पनि गर्छु भने म छक्का पन्जा एकमा यति सिरियस थिइनँ फिल्ममा, म यति धेरै कन्सियस थिइनँ। मलाई मेरा आदरणीय हेटर्सहरू जसले मलाई मन पराउनुहुन्न, उहाँहरूकोले गर्दाखेरि मलाई सचेत बनाइदिनु भयो। भनेपछि त उहाँहरू पनि साथी हो नि। म एउटा केही मिस्टेक गर्थेँ होला होइन, दीपक क्या बनाइस् तैँले छक्का पन्जा पहिलाको, अब पनि तैँले गजब गर्छस् भन्ने भए म कन्सियस हुन्थेन होला, गल्ती फुर्किन्थेँ होला, गल्ती छोड्थेँ होला।
फुर्किनुहुन्थ्यो होला।
तर यसपटक झन् सचेत भएको छु, जुन मेरो लागि फाइदा छ र उहाँहरू रियल मेरो फ्रेन्ड्स साथी नै हो। त्यस कारणले म केही भन्दिनँ उहाँहरूलाई।
अब चलचित्रमा समावेश गीतमा जनरली जुन सिचुएसनल गीतहरू हुन्छ तिनीहरू बाहिर रिलिज गरिँदैन, एकैचोटि फिल्ममा सिक्वेन्समा मात्रै आउँदा राम्रो हुन्छ भनेर। तर तपाईँहरूले नाइलनको साडी रिलिज गर्नुभयो र पनि यो विवाद भएको होला होइन? किन अरू म्याटरभन्दा यो गीत बलियो हो चलचित्र छक्का पन्जा 2 को?
ए होइन होइन, म त्यसमा चलचित्रको कथामा पनि त्यसरी गाँसिएर आएको पनि छैन। यो सिधै भन्यो ट्राभलसँग गीत नाच्दै गाउने है भन्ने जाने है,
ए
कहीँ जानु रमाइलो गर्दै जाने, यो ठाउँबाट अरू ठाउँ जानु छ, मान्छे गीत गाउँदै जान्छन्, सिचुएसनमा एउटा गीत गाउँदै जान्छन्, गीत फिनिस्ड।
रमाइलो गर्दै जाने
यसमा केही पनि त्यो हारम भन्नु न
अर्को एउटा कमेन्ट पनि छ नि, डिजेलको गाडीमा जाँदा चाहिँ हिलो कसरी लाग्छ भन्ने।
लाग्छ। त्यही अब अनि यो चिजहरू धेरै छ। म यो अब गीतकारहरू जस्तो गीतकार यो मुख्य पन्च लाइनको गीतकार म होइन, यसको अन्तराको मात्रै म हुँ, किनभने यो त पहिला पुरानै उसबाट लिएको हो होइन। अब त्यति बेलै खोइ के त्यति बेला डिजेलको गाडी कहाँबाट आयो, त्यहाँबाट हिलो कसरी गाडी चल्थेन होइन।
जति बेला नेपालमा गाडी नै चल्थेन। पक्कै पनि यो गीत यसरी लोकगीतको जुन तपाईँले थेगो ल्याउनु भएको छ, टुक्का ल्याउनु भएको छ दुइटै गीतमा, पब्लिकलाई यस्तो पनि लागेको हुनसक्छ नि, छक्का पन्जाले आफ्नै क्रिएसन नयाँपन चाहिँ एउटा भए पनि दिनु पर्थ्यो गीतमा, सधैँ लोकगीतलाई नै दुवै गीत ल्याउँदाखेरि चाहिँ किन यस्तो गर्यो, आफूसँग सिर्जना भएन पनि भनिएको छ क्या।
अब त्यो त्यति होइन, कहिलेकाहीँ प्रति राम्रो उद्देश्यले गरेको काम चाहिँ के गर्नुहुन्छ नि, हेर्नुहोस् श्राद्ध गरेको पितृले केही पाओस् भनेर होइन। अब त्यो चिज के भन्छ, त्यो पिण्ड खाएर कुनै एउटा बिरामी परेर अस्पताल धाउनु पऱ्यो भने जस्तो खालको अवस्था आयो अहिले। सुदूरपश्चिमको गीतलाई हामीले राष्ट्रिय चलचित्रमा कसैले पनि आँट गरेको थिएन। देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र, यो सम्भवतः यसरी शब्दै राखेर हामीले एउटा रिस्क लियौँ। दुई तिनजनाले त्यो गीत रिजेक्ट गरिसकेको थियो त्यति बेला। के भने होइन, म पनि त्यहाँको राजाको रोल खेलेको छु र फेरि एउटा ठुलो ब्यानरले रिस्क लिनुपर्छ हाम्रो संस्कृतिलाई।
पुस गर्नु,
बच्चाहरूले होइन, बच्चाहरूले के भन्यो, ए हाम्रा तम्रा हिन्दी छ नि यो फिल्ममा भने कुरा उठाएर, अनि बाउले भन्यो होइन होइन यो नेपाली हो, सम्झायो कि हाम्रा तम्रा भनेको यो हाम्रो मातृभाषा हो पहिलाको, त्यो चिज पब्लिकमा गयो।
रिभर्स जस्तो भयो त्यो कुरा।
हेर्नुहोस्, एउटा ठाउँमा सीमित थियो, अनि एउटा ठुलो ब्यानर भएको कारणले हामीले देश त लिनै पऱ्यो होइन भन्ने एउटा आँट पनि हिम्मत पनि। अनि झ्याम्म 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 अब एउटा कुरो तपाईँलाई म उठाउँछु। मैले अस्ति एउटा डी मर्चा भन्ने ब्रान्डको एउटा साथीको इन्टरभ्यू सुनेको थिएँ, आधा खुसी लाग्यो आधा दुःख लाग्यो। उहाँले हेर्नुहोस् हाम्रो कृति हाम्रो चिज त लगेर त्यसरी फिल्मले यसरी राख्दैछ चोरेछ भनेर। अनि मैले भनेको सङ्गीतमा लागेको मान्छे जसले आफ्नो चिजै अन्तबाट लिनुभयो त्यो डी मर्चाले झ्याम्म झ्याम्म म गएर खोजेँ भन्नु, उहाँले त्यस्तो खोज्नुपर्ने खालको छैन त्यो झ्याम्म झ्याम्म।
पक्कै पनि।
नन्दकृष्ण दाइले पहिल्यै गाउनु भएको रेडियोमा आएको आएछ होइन। त्यो चिज आफूले नै मातृ चिजबाट लिनुभएको छ अन्तबाट, अनि हामीलाई दोष थुपार्नु भएको छ। हामीले बरु के भने त्यो चिजलाई पूर्वसम्म पुर्याउने काम गऱ्यौँ पश्चिमको चिजलाई होइन। अब सर्जक पनि सर्जक भएर पनि बुझ्नेको समस्या भयो। अनि अर्को देवर बाबुको गीत चोर्यो भनेर भन्नुभयो, त्यो म्युजिक होइन।
म्युजिक एरेन्जमेन्टको कुरा आएको थियो।
अब देवर बाबु नै त्यही गीतै ओरिजिनल होइन, त्यो ऊ आफै अन्तबाट प्रभावित छ। भनेपछि गीत सङ्गीत तपाईँ पूर्वबाट प्रभावित कुनै काठे गीतबाट लगाइदेऊ लगाइदेऊ मोहनी लायो यो हो हाम्रो, म काठे हुँ, म यसबाट गीत बनाउन सक्छु। यो कसैको बाउको पेवा होइन। दीपक राजगिरीलाई चोर भन्न मात्र भन्ने भए त केही पनि छैन होइन। त्यसो भन्यो भने त तपाईँ किन भन्नु पऱ्यो गीत नभन्नु, त्यसै चोर भन्नु भइहाल्यो नि। नत्र भने यो यस्तो मेरो गाउँमा गाउने यो काठे भाका म गाउँछु होइन। अनि यसपालि त दसैँमा घर आउन पाइनँ, सम्झनालाई पठाउन केही पाइनँ, म लोकगीतहरू सुन्दै आएको अब म यसमा गीत बनाउन सक्छु। यो कसैको पनि होइन, यो हाम्रो हो।
मेरो प्रश्नको आशय के भने कमेन्ट्सहरूको आधारमा प्रतिक्रिया जो थियो पब्लिकको दर्शकको प्रतिक्रिया, छक्का पन्जा 2 मा जसरी अगाडि फ्रेस गीत हालिएको थियो, कुनै एउटा गीत चाहिँ अहिलेसम्म नसुनिएको नयाँ होस्, आफ्नै सिर्जना, हरेक सङ्गीतको सिर्जना होस् भन्ने चाहना राख्नु भएको छ कि किन अटेन भन्ने कुरा के?
त्यो पनि फ्रेस थिएन होला क्या। मैले तपाईँको जवाब त्यही दिएको क्या होइन। मैले तपाईँको जवाब पनि के दिएको भने मैले फ्रेस मात्र भने फ्रेस केही पनि छैन क्या। जस्तो मलाई लाग्छ सुर्के थैली पनि त्यो आफैमा सिर्जित होइन होला, कहीँ न कहीँ लोकगीतको कहीँ न कहीँ आधार त लिएको होला होला
गीत भनेको चाहिँ सात सुर हो, सात सुरबाटै बन्ने हो जसरी पनि होइन।
बन्ने चिज हो। त्यसमाथि पनि हाम्रो गाउँघर चम्पा पनि देख न चम्पा सुन न चम्पा मलाई कता कता सुनेको सुनेको जस्तो लाग्छ अहिले पनि होइन। भनेपछि
सुसेली हाल्दै गाउँमा, पश्चिमका गाउँमा गाउने एउटा भाका हो।
गाउँमा गाउने गीत भनेपछि केही पनि छैन क्या संसारमा। संसारमा तपाईँ रिसाइक्लिङ हुँदै जान्छ, कुनै पनि चिज घुम्दै घुम्दै जान्छ क्या। अब यो चिज बुझ्नलाई हुन्छ। अनि त्यसपछि जस्तो तपाईँलाई गाली गर्न मान्छेले चाहिँ ए आज त्यहाँ त्यो जीवन ठोकेर लड्यो नि, लड्यो त्यो हिँड्नै जान्दैन नि होइन। त्यो बाहना खोज्नेलाई त तपाईँ के भन्न सक्नुहुन्न। र म होइन आगामी दिनमा सचेत हुन्छु। फेरि म यसको सङ्गीतको पारखी मतलब
एउटा अन्तिम प्रश्न गीत सङ्गीतको चलचित्रमा कथातिर फर्कौँला, तपाईँको अभिनयको पाटोमा फर्क्यौँला।
प्लिज प्लिज
एउटा अर्को प्रश्न के भन्दा, जुन गीतमा सङ्गीत भनेर लेखिएको छ, शब्द भनेर लेखिएको छ, त्यो पछाडि सङ्कलक आएन भन्ने कुरा छ। लोकगीत कसरी आफूले लेख्नुभयो, लोकगीतको जुन सङ्गीत छ कसरी आफूले सङ्गीतकार भनेर राख्नुभयो भन्ने कुरा पनि निस्केको छ कि?
हो, यो चाहिँ जेन्युन कुरा हो। यो चाहिँ जेन्युन कुरा हो।
आफ्नो हाम्रो पनि अब सबै हामीले भन्ने गरेको कुरा सबै राइट छ भनेर भनेको छैन होइन। दाइले पनि कति कुरा पछि फेरि मिस्टेक भएको कुराहरूलाई चाहिँ फेरि सच्याउनु भएको छ होइन। युट्युबमा आइसकेपछि पनि हाम्रो पनि कति मिस्टेक भएको छ, तर त्यो चोरेको कुरालाई लिएर त उहाँले भनिहाल्नु भयो होइन। त्यो सबै हामीले गरेको कुरा सबै राइट छ भनेर भन्नु पनि भएको छैन क्या उहाँले।
मैले तपाईँलाई भने जस्तो पहिल्यैदेखि मिस्टेक हुँदै आयो क्या सिनेमामा। सिनेमामा लोकगीत राखेँ नि, जस्तो शम्भुजी दाइले कति लोकगीत गर्नुभएको छ नि, सङ्गीतकार भनेर आएको छ क्या।
भनेरै आएको छ, भनेरै आएको छ।
त्यो एउटा ट्रेन्ड चल्यो हेर्नुहोस्। नत्र भने प्रायः रेडियो नेपालले एकदमै, मैले सुनेअनुसार रेडियो नेपालले एकदमै ठिक गरेको थियो, लोकगीत भनेपछि सङ्कलन, अरू लेख्न नपाइने। तर पहिलेदेखि नै शब्द र ऊ। अब जस्तो म यो नाइलनको साडीमा पनि म हुबहु आएको त्यो शब्द राखेको भए त यो नाइलनको साडी कसले सुन्दै त्यो अहिलेको जेनेरेसनले सुन्न सक्दैन, किनभने समयअनुसार त्यहाँ होइन मोबाइल अफ गर्ने, प्रपोज गर्ने, यो अहिलेको युवा फेरि यो सिनेमै युवाको सिनेमा हो, युवाहरूको।
समयअनुसार परिवर्तन पनि।
अनि त्यस कारण त्यो ट्रेन्ड चल्यो। अनि त्यसमा दीपक राज त अझ मैले त्यो धर्म पनि निभाएको छु, दीपक राजगिरी मात्र शब्द लेखेको छैन त्यहाँ, त्यो पुरानो उहाँहरूको त्यो प्रिन्स लेखेर मलाई दिएको थियो, त्यो पनि नाम राखेँ, किनभने पन्च लाइन हो नि त उताको हो नि त। अझ दीपक राजगिरी मात्र राखेको त म झन् झन् ठुलो चोर हुन्थ्यो त्यो बेलामा होइन। मैले सकेसम्म आफू अवेर भएको छु हेर्नुहोस्। त्यस कारणले यो विवादको विषय होइन। विवादको विषय के हो भने म त भन्छु पूर्वमा अहिले पनि दबिएर बसेका कति गीतहरू छन्, त्यसलाई लिएर आउनुहोस्। आफू सँगसँगै लोकगीतलाई मारेर नलैजानुहोस्, जेनेरेसनलाई छोडेर जानुहोस् होइन र पुनर्जीवित गर्नु।
पुनर्जीवित गर्नु जरुरी पनि छ।
यो नाइलनको साडीमा भन्ने गीत धेरै अगाडि गाइएको थियो, श्याम नेपालीजीले गाउनुभयो कति वर्ष अगाडि, तर तपाईँले सुन्नुभएको थिएन। पुरानो लय हो कि थियो तर थिएन।
धेरै पुरानो।
अब मेरो छोराले त झन् सुन्ने नै कुरा भएन। तर अब के भयो, अब मेरो छोरालाई नाइलनको साडी यो लय चाहिँ छ नि, हामी लोकगीत चाहिँ सार्दै जानुपर्छ क्या जेनेरेसन वाइज मेरो विचारमा होइन। मैले यसलाई अमेरिकामा लगेर बेचेर खाएको छैन, अथवा त्यहाँको अमेरिकन पप गीत बना भाइ अमेरिकन भनेर त्यो लिएर त्यहाँबाट गाँठ लिएको छैन। मैले त्यहीँबाट लिएर यही समाजमा छोडिदिएको छु। अनि लोकगीतमा पैसा हाम्रो खर्च हुन्छ, आउँदैन। तपाईँलाई थाहा छ सिनेमाको गीतमा प्रड्युसरको खर्च हुन्छ, आउँदैन। त्यो किन भन्दा सिनेमालाई गीत चाहिन्छ भन्ने पनि हुँदैन त्यो पार्टिकुलर होइन। जस्तो झ्याम्म झ्याम्म मेरो जति पैसा खर्च भयो त्यो फिर्ता आउनेवाला छैन त्यो गीतबाट चाहिँ। भनेपछि गीत सङ्गीतलाई लगानी गरेको मैले एउटा हिन्दी चलचित्रबाट प्रभावित ए चस्मा लगाइदियो आऊ नानी आऊ पनि राख्न सक्थेँ होइन। तर मैले त्यो नगरेर लोकगीत नै किन गरेँ भने भोलि पर्सि पुस्ताले दीपक राजगिरीले लोकगीतलाई एकदमै माया गर्थ्यो भन्ने क्यालकुलेट मतलब उ गर्छ। सुर्के थैलीभन्दा तपाईँ याद गर्नुहोस् अगाडि नेपाली चलचित्रबाट लोकगीत हराइसकेको थियो, त्यो क्राउड राखेर नाच्ने त्यो प्याटर्नको चिजै हराइसकेको थियो। फेरि सुर्के थैलीबाट हामीबाट अब अहिले हेर्नुहोस्, अहिले कुटुमा कुटु सुर्के थैलीलाई पनि जित्यो। हेर्नुहोस् यो एउटा बाहर आएको छ लोकगीतको। अहिले पार्टीमा जहाँ जाँदाखेरि नेपाली लोकगीत झ्याम झ्याम नाच्दाखेरि कति आनन्द, नेपाली भएर सोध्नुहोस् आनन्द आउँछ। भनेपछि मैले त्यो गरेको अब कहिलेकाहीँ राम्रो काम गर्दाखेरि पनि आउँछ क्या। अब यसलाई चाहिँ मैले स्वाभाविक रूपमा ल्याएको छु।
हस्, चलचित्रतर्फ फर्कौँ, गीतलाई धेरै चर्चामा नराखौँ, यसै चर्चित छन् गीतहरू, अब चलचित्रलाई चर्चामा ल्याउँ। स्वस्तिमाजी, यो चलचित्रमा तपाईँको रोल के छ? ट्रेलर हेर्दा त एउटा विदेश जानको लागि एकदमै लागि परेको केटीको रूपमा देखिन्छ हामीले, होइन? खास रोल चाहिँ के हो तपाईँको?
तपाईँले भने जस्तै क्यारेक्टर मेरो रोल चाहिँ त्यही नै हो होइन। एकदम मोडर्न केटीको क्यारेक्टर गरेर आएको, त्यस्तो डिफ्रेन्ट क्यारेक्टर होइन, सिम्पल केटीको क्यारेक्टर हो होइन। त्यही विदेश जानु ट्राई गरेर आएको, कति हर्डल्सहरू के आउँछ बिचमा, त्यस्तै अब त्यस्तै क्यारेक्टर भनौँ, त्योभन्दा बेसी चाहिँ अब
मलाई
कमेडी गर्नुभएको छ?
कमेडी अब कमेडी फिल्म भएपछि डिरेक्टली इन्डिरेक्टली कमेडी भइहाल्छ होइन। सो मेरो त्यो कमेडीहरू त क्यारेक्टर कमेडी छैन, मतलब सिचुएसनल कमेडीहरू चाहिँ छ कति ठाउँमा। कमेडीहरू जस्तो कमेडी नै त होइन, सिचुएसनल कमेडीहरू चाहिँ छ भनौँ न।
अब तपाईँले यति धेरै कमेडी किङहरूको बिचमा काम गर्नुभएको छ होइन, अचम्म लाग्छ हामीलाई नि स्वस्तिमा खड्काले कस्तो कमेडी गर्नुभएको होला भन्ने क्या होइन। त्यस कारणले मैले सोधेँ कस्तो लाग्यो काम गर्ने वातावरण, जति पनि कमेडी कलाकारहरू हुनुहुन्छ होइन, नेपालमा एउटा कमेडीको छुट्टै स्थान बनाउनु भएको छ उहाँहरूले, त्यो बिचमा काम गर्दाखेरि कस्तो फिल भयो?
काम गर्दाखेरि त म सबै इन्टरभ्यूमा भएर आएको कुरा हो, एकदमै रमाइलो भयो होइन। रमाइलो आफ्नो ठाउँमा छ, आउटपुट पनि एकदमै राम्रो आएको छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि हेरेको छुइनँ होइन। सो त बट then जति काम भएको छ त्यो हेर्दाखेरि चाहिँ आउटपुट एकदमै राम्रो आइरहेको छ जस्तो लागिरहेको छ मलाई। सो सबै टिम नै यति होइन कोअपरेटिभ यस्तो हुन्छ होला क्या। उहाँहरू चाहिँ मेरो कन्टेम्पोरेरी भएको भए, मेरो कम्पिटिटर, मेरो को एक्टर्सहरू भएको भए चाहिँ अब थाहा छैन के हुन्थ्यो होइन। तर उहाँहरू चाहिँ कस्तो भन्दा हुन्छ नि, हामी चाहिँ उहाँलाई हेरेरै ग्रोन अप भएको हो नि त होइन। म त बच्चादेखि नै उहाँलाई हेर्दै आएको हो नि त, भनेको त धेरै सिनियर हो नि त उहाँहरू त हामीभन्दा होइन। सो
सिनियर मात्र भनौँ न, धेरै नभन, अलि बुढो लाग्छ।
होइन, काम वाइज भने नि, काम वाइज दीपक दाई भर्खर 26 वर्ष, अनि पछि सो त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई बच्चा जस्तो ट्रिट गर्ने होइन, त्यो हिसाबले पनि माया गर्ने भएको भए नि त्यो छुट्टै माया पनि होइन, रमाइलो पनि, काम पनि राम्रो भयो।
भर्खर राजा बन्दै हुनुहुन्छ,
सो एकदमै हुन्छ नि, मलाई चाहिँ एकदमै खुसी पनि लागेको छ, एकदम राम्रो राम्रो फिल भयो भनौँ न काम गर्दा।
कोसँग जोडी बाँध्नु भएको छ चलचित्रभित्र?
तपाईँलाई को जस्तो लाग्छ? यता गीतहरू ट्रेलर हेर्दाखेरि के जस्तो लाग्छ?
माग्ने जस्तो लाग्छ।
माग्ने दाइ जस्तो।
मानेसँग नै हो।
मेरो इच्छा पनि थियो माग्नेसँग उहाँको जोडी इन्टरभ्यूमा पनि बाँधिदिने, तर आज सम्भव रहेन।
आजसम्म यस्तो भयो।
आज राजासँग रानी बनाउँछु म।
सबै कतिले त भनिरहेको छन् यो त्यो एज ग्यापको केटी राखेको छ। अब पहिला पनि प्रियङ्का र वर्षा दुइटै मेरो अपोजिटमा थियो, अब एउटा ऊ पनि थपेर ऊ तिनजना हो कि अब राजाले लाइन मार्ने केटीहरू भन्ने पनि।
भन्ने सोच्नुहुन्छ। अब सस्पेन्स एकदम धेरै सस्पेन्स छ होइन।
निर्माता हुनुहुन्छ तपाईँ, मुख्य निर्मातामा एकजना हुनुहुन्छ होइन, तपाईँले आफ्नो रोल नै काटेर ट्रेलरमा लास्टमा अलिकति राख्नु भएको छ, किन?
हजुर, मलाई होइन
निर्माता अगाडि धेरै देखिन्छ भनेर हो कि भन्छन् भनेर कि जुन?
होइन होइन, मैले चाहिँ यो फिल्म पहिलाको फिल्ममा राजाको सेन्ट्रल क्यारेक्टर थियो होइन। यसपटक चाहिँ दुईवटा जेनेरेसनको कथा छ, मेरो जेनेरेसन र उसको जेनेरेसनको कथा छ। अनि एक नम्बर थियो। अनि अर्को चाहिँ म कहिले पनि आफूलाई म खेलेको छु मेरै टेलरमा राख, मेरै उसमा राख, त्यो पनि गरेर म किन स्पेस सबैलाई सकेसम्म स्पेस अटाइदिन्छु त्यसमा चाहिँ। अब सिनेमामा चाहिँ फेरि म त्यो फलो गर्दिनँ। सिनेमामा चाहिँ स्वस्तिमाले खेलेको छ, स्वस्तिमाको जुनियरले खेलेको छ, सिनियरले खेलेको छ, मलाई मतलब छैन। त्यो स्वस्तिमाले खेल्ने क्यारेक्टर लाई चाहिँ फलो गर्छु म। किनभने हामी यस्तो मल्टी स्टार फिल्म बनाउँछौँ सुरुदेखि नै, सबभन्दा बढी कलाकार लिएर बनाउने फिल्म बनाउने मान्छे नै हामी
बच्चादेखि झन् यो फिल्ममा त स्पेसली बच्चादेखि बुढोसम्म हुनुहुन्छ होला क्या सबैजना।
क्यारेक्टर हुन्छ। अब मैले एउटा क्यारेक्टरलाई माया गरेर फलो गर्न सक्दिनँ, त्यस कारण म मेरो रोल तपाईँले फिल्म हेरी थाहा पाउनुहुन्छ, दीपक राज गिरीले आफूलाई भन्दा अरूलाई जोड दिएर रहेछ भनेर तपाईँले फिल गर्नुहुन्छ।
प्रायोरिटी चाहिँ अरूलाई,
प्रायः म त्यस्तै नै छु, किनभने म सिनेमाको प्रोडक्टलाई हेर्छु, म फेरि आफै राइटर पनि हुँ। अनि राइटरले के गर्छ भने, अनि म धेरै ठाउँमा त्यो एउटा एक्टर हाबी भयो भने त बर्बाद भइहाल्यो, फिल्मभरि मै मै मात्र आउँछु,
छक्का पन्जा र छक्का पन्जा दुईमा नाम मात्रै कनेक्सन छ कि स्टोरी चरित्र पनि त्यो कनेक्सन छ?
धुङधुङती भन्छ नि होइन, त्यो चिज चाहिँ दोस्रोमा पनि छ। केही चिज तपाईँलाई हेर्दै हेर्दै त्यो छक्का पन्जा जस्तो लाग्छ र एकछिनपछि तपाईँलाई तुरन्त फिल्म चाहिँ यो त छक्का पन्जा हुँदै भएन नि,
तपाईँको क्यारेक्टर चेन्ज छ, यता प्रहरी भन्नुभएको छ।
होइन। क्यारेक्टर त्यही हो, राजा पनि छ त्यहाँ, माग्ने पनि छ, पण्डित छ, क्यारेक्टर उही,
क्यारेक्टर एउटै, रोल चाहिँ डिफ्रेन्ट हो क्या।
तर उनीहरूको अन्तर सम्बन्ध हुन्छ नि, पात्रहरूको बिचको अन्तर सम्बन्ध त्यो डिफ्रेन्ट हो।
के लिएर फर्किने चलचित्र हेरेर बाहिर निस्कँदा?
अब हेर्नुहोस्, चित्रकारले चित्र कोर्छ, त्यो चित्रमा तपाईँले अनेक बिम्ब देख्नुहुन्छ, फरक मानिसले फरक फरक बिम्ब लिएर जान्छ। अब हामीले बनाएको चलचित्रमा त्यो जुन कोरेका छौँ, त्यो कोरेकोमा हाम्रो उद्देश्य एउटा छ। हामी जबरजस्ती हाम्रो सन्देश यो भनेर भन्दैनौँ फिल्ममा, हामी पहिला पनि भनेको थिएनौँ होइन, बुझ्ने हो। कतिले के बुझ्थे, अर्का स्वास्नीसँग घुमाउनु पाइन्छ भनेर बुझ्थे, उहाँहरूलाई बुझ्नेलाई पनि गाली गर्न सकिएन। कति बौद्धिक मान्छेले के बुझे, यस्तो अहिले सत्य घटना हो र यस्तोको परिणति राजा पनि जोगी हुन्छ, पर स्त्रीसँग लाग्नु यस्तो गर्नुको उद्देश्य यो सिनेमामा सन्देश यो थियो। कतिले चाहिँ विकृति फैलाउने पनि भने मतलब अब म यही दिन्छु भन्दैन, यति हो। अनि मैले साथीहरूलाई भनेको छु, दर्शकहरूलाई पनि भन्न चाहन्छु, छक्का पन्जा एक यहाँ राखेर आयो भने छक्का पन्जा जतिको छैन यो फिल्म, मान्छेले भन्छ हुँदैन, किनभने छक्का पन्जालाई अलग राख्नुहोस्, टक्क बसेर हेर्नुहोस्। हाम्रो कोसिस चाहिँ टक्क हलमा गएर निस्केपछि ए सक्यो फिल्म भन्ने होस् भन्ने कोसिस चाहिँ एकदम छ।
स्वस्तिमाजी, एउटा सिनमा स्वरूप पुरुष ढकालसँग पनि तपाईँ आउनुहुन्छ, स्विमिङ पुलको एउटा दृश्य छ ट्रेलरमा। अब अघि त कुरा भयो माग्नेको जस्तो लाग्छ जोडी भनेर होइन, त्यो हामीले छक्का पन्जा हेरेर र त्यहाँको क्यारेक्टराइजेसन गर्दाखेरि अब नयाँ कलाकार थपिनु भएको छ, नायक थपिनु भएको छ होइन, नवनायक पनि हुनुहुन्छ उहाँ, कस्तो भूमिका छ तपाईँहरू दुईजनाको चाहिँ?
यसो टिनेजर हो दुवैजना होइन, त्यही भएर पनि इन्टरलिङ्क भएको हामी चाहिँ
होइन, पियर उनीहरू नै हो, तपाईँले भने जस्तो माग्ने बुढा होइन, पियर नै उनी पियर स्वरूप नै हो, स्वरूपसँग नै उसको जोडी छ।
होइन, प्यार चाहिँ मेरो स्वरूपसँगै हो होइन, इन्टरकनेक्सन छ हाम्रो चाहिँ। तर अब यही भनेर भन्दाखेरि मेन फिल्मको प्लटै त्यही हो होइन, मैले यस्तो यस्तो हामीजनाको रिलेसन यस्तो यस्तो भनेर त्यो पनि भन्नु मिल्दैन। अब ट्रेलरमा अलिकति खोलेको भए मैले भन्न मिल्थ्यो होइन, ट्रेलरमा त्यो त्यति नै देखाउनु भएको छ भने त्योभन्दा बेसी त मैले बोल्नु मिल्दैन होला।
हाम्रो चाहना चाहिँ खास कुरा काटे कि हाम्रो चाहना चाहिँ के भने मान्छे हलमा दुई तरिका हुन्छ, एउटा टेलरमा होल स्टोरी खोल्ने, एउटा चाहिँ केही पनि नखोल्ने। हामी चाहिँ के हाम्रो चाहना चाहिँ के हलमा मान्छे खाली दिमाग जाओस्,
यसमा केही पनि बुझ्दैन।
अब हामी छक्का पन्जा हेर्न जाँदा नि म पर्सनल अडियन्स भएर हेर्न जाँदाखेरि मलाई म त कमेडी ट्रेलर मात्रै भएर हेर्न गएको हो नि त खासमा त होइन, तर त्यहाँ त के पुरै विदेश जाने स्टोरी त्यो त के पनि थाहा थिएन नि त हामीलाई त खासमा।
त्यो त सत्य फिल गरेर जानुभएको थियो
तितो सत्य भन्दा पनि तितो सत्य त्यस्तो जस भनौँ न
कमेडी।
कमेडी जसलाई।
कमेडी हेर्नलाई माइन्ड फ्रेस गर्नलाई गएको, तर त्यहाँ चाहिँ हुन्छ नि लाइक विदेश जाने त्यो छक्का पन्जा नै थियो नि त, हुन्छ नि एक्लै एक्लै यस्तो गर्ने त्यस्तो एन्ड अल त्यस्तै हो क्या। यहाँ पनि हाम्रो यो भनेर प्लट मेन त देखाएको छैन नि त, सबै क्यारेक्टर मात्रै इस्टाब्लिस गरिरहेको छ ट्रेलरमा। त्यही नै हो एकदम हुन्छ नि स्टोरी वाइज चाहिँ जे होस् छ भनौँ, अलिकति ट्रेलरमा देखाएको भन्दा अलिकति छ होला केही।
टेलरले चाहिँ एउटा सत्य कुरा चाहिँ के बोल्छ, यो कमेडी फिल्म होइन भन्ने कुरो चाहिँ सत्य हो।
सिचुएसनमा मात्रै कमेडी छ।
सिचुएसनमा मात्रै कमेडी गर्छ यसले होइन, यो कहीँ मन छुवाउँछ, कहीँ द्वन्द्व निम्ताउँछ, कहीँ हँसाउँछ, यो चाहिँ कम्प्लिट सिनेमा हो। यसबाट चाहिँ जस्तो पुरानो छक्का पन्जा र यो छक्का पन्जामा फरक चाहिँ यही हो। यो छक्का पन्जा चाहिँ कम्प्लिट यो तपाईँको लभ स्टोरी पनि हो होइन, त्यसपछि त्यहाँ घटनाहरू क्रमहरू आउँदै जान्छ, इमोसन पनि आउँछ, यो पनि यो सब चिजको समायोजन हो भन्न सक्नुहुन्छ।
इमोसन्स
यति धेरै कलाकार राखेर चलचित्र बनाउँदाखेरि कथा फुत्किने डर हुँदैन?
एकदम डर हुन्छ। मलाई लाग्छ यो एकदमै ठुलो चुनौतीको काम हो, कलाकारलाई न्याय पनि गर्नु, त्यो पात्रलाई न्याय गर्नु। तर अब म चाहिँ अब यसमा अलिक काम गर्दा गर्दै बानी परिसक्यो र मलाई आफैलाई आनन्द लाग्छ अहिले कि म यति धेरै पात्रहरूको बिचमा खेलिरहेको छु र एउटा लेखकको रूपमा कहीँ फुत्किएको छैन भन्ने कुरामा एकदमै म सचेत छु। दिपाजी पनि त्यति नै सचेत हुनुहुन्छ, हामी सब सचेत छौँ र मलाई लाग्छ यो सिनेमा एउटा अलिक फरक सिनेमा बनाएको छ।
छक्का पन्जा 2
एउटा कुरा मतलब भन्नु मिल्छ मिल्दैन कुरा होइन, तर मैले भने मैले फर्स्ट मुभीको फर्स्ट स्टार्टदेखि एन्डसम्म के हुन्छ त्यो मलाई पनि थाहा छैन कि, लिड एक्टर भएर मलाई पनि थाहा छैन फिल्मको फर्स्टदेखि एन्डसम्म के हुन्छ
थाहा छैन,
आफ्नो पात्र मात्रै हेर्नु भएको छ,
भनेर। आफ्नो पात्र र कति कुरा त सुटिङ गर्दा गर्दा पनि मलाई बुझ्ने कुराहरू बुझ्छु होइन, तर हामीले यति रिसुट भइसक्यो, मलाई फर्स्ट त बुझाए जस्तो लाग्यो फिल्म होइन, फेरि सुटिङ हुँदै जान्छ म झन् कन्फ्युजन क्या के भयो मलाई थाहा छैन।
हामी होल सिनेमाको कथा सुनाउँदैन
स्क्रिप्ट पढ्नु भएको थिएन पुरै।
होइन, यस्तो के हामी चाहिँ म पहिल्यै भन्छौँ, किनभने हामी विश्वास जितेका मान्छेसँग मात्रै काम गर्ने हो।
स्क्रिप्टमा हामीले
एक त उसँग विश्वास थियो उसलाई एकदम
मेरो क्यारेक्टर स्क्रिप्ट मैले पाउँछु, त्यो बाहेक हुन्छ नि मलाई चाहिने चाहिँ पाउँछु,
सिनेमा उसलाई चाहिने उसको बारेमा, उसको रोल, उसको डिस्क्रिप्सन, उसको के के बोल्नुपर्ने संवादहरू पाउँछ, तर उसको सिनेमाको कथा के हो उसलाई थाहा हुँदैन।
किन दिपकजी त्यो किन एउटा कलाकारले आफूले खेल्ने चलचित्र कस्तो छ भनेर ओभरअल बुझ्नुपर्ने होइन र पहिला?
मेरो को एक्टर्स पनि मैले पाउँ होइन। उहाँले प्लट पनि मैले यस्तो यस्तो ओभरअल प्लट थाहा हुन्छ होइन, कति ट्विस्ट एन्ड टर्न्सहरू म लिङ्क नभएको ट्विस्ट एन्ड टर्न्स, अब उहाँहरूको जेनेरेसनको स्टोरी मलाई कति थाहा छैन, त्यो ट्विस्ट एन्ड टर्न्सहरू के हुन्छ मलाई थाहा पनि छैन कि।
अनि अर्को कुरा चाहिँ दुईवटा तरिका हुन्छ काम गर्ने। एउटा चाहिँ वर्कसप गरेर पुरै डायलग साइलग रटाएर फिल्मको होल कथा भनेर गर्ने, त्यसको एउटा एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। मेरो चाहिँ के भने उसको योभन्दा पछि मर्ने सिन छ भने ऊ एक सिन अगाडिदेखि नै सिरियस हुन थाल्छ हो।
त्यो फर्स्टमा दीपक दाइले मलाई भेट्दाखेरि त्यो कुरा भन्दाखेरि चाहिँ मलाई गाह्रो हुन्छ होला सेटमा गएर, because मैले दुइटा फिल्म गरेँ होइन, दुइटा फिल्म गर्दाखेरि दुइटै फिल्ममा चाहिँ म वर्कसप गरेर डायलग्सहरू सबै म आफै लेख्छु क्या। हुन्छ नि, जुन थिम दिनुहुन्छ डिरेक्टरले त्यसपछि डायलग चाहिँ अलिक क्याजुअल होस् डायलगहरू होइन, आजकलको आफ्नो स्टाइलमा होस् भनेर दुइटै फिल्ममा डायलग्स मैले आफै लेखेको हो।
आफ्नै स्टाइलमा लेख्नुहुन्छ।
सो यो फिल्ममा चाहिँ म अलिक गाह्रो हुन्छ होला because रट्नुपर्ने अलिकति हुन्छ नि मेकानिकल सुन्छ होला जस्तो फिल भएको थियो। तर अनि सेटमा गएपछि चाहिँ दीपक दाइले एकदम इजी पनि गरिदिनु भयो क्या। हुन्छ नि, त्यो दीपक दाइले चाहिँ यो भनेपछि यही गर्नुपर्छ है भनेर त्यो सिरियलको जस्तो त्यस्तो वेमा भन्नु भएन कि हुन्छ नि। अब यो चाहिँ हामीले लेखेको 40 कटेसी लेखेको ऊ हो डायलग हो, हाम्रो वेमा हुँदैन तिम्रो डायलग, तिमीलाई यो हो थिम चाहिँ होइन, स्क्रिप्ट दिनुहुन्छ तिमीलाई जसरी भन्न मन लाग्छ, तिमी इङ्ग्लिसमा भन नेपालीमा भन, तिमी जुन वेमा भन्छौ तिम्रो यङ जेनेरेसनहरूले कसरी भन्छ त्यसरी नै भन भनेर एकदम हुन्छ लिबर्टी दिएर मजाले त्यो वेमा गरेको।
छक्का पन्जा 2 पुरै हेर्नुभयो बनिसकेपछि?
मैले त 78 पटक हेरिसकेँ।
छक्का पन्जा राम्रो कि छक्का पन्जा 2 राम्रो तपाईँ दर्शक बनेर हेर्दाखेरि?
डेफिनेटली छक्का पन्जा एक राम्रो। संसारमा कुनै पनि सिनेमा एकभन्दा राम्रो बनेकै छैन, एक नम्बर। तर अब मार्क भन्ने हुन्छ नि, यहाँभन्दा तल कि यहाँभन्दा माथि भन्ने। छक्का पन्जा यो जस्तो इन्डियामा सोले भन्ने फिल्म आयो, सोले जति रमेश सिप्पीले पछि कहिले पनि के त्यो बनाउन सकेनन् होइन, त्योभन्दा माथि बनाउन सकेनन्। अनि त्यो एकको चाहिँ यस्तो बसिया हुन्छ कि तपाईँको अहिले छक्का पन्जाको एक डायलग यताउता सब चिज तपाईँले एडप्ट गरिसक्नुभयो। अब एउटा नयाँ चिजले आएर यसलाई रिप्लेस गर्न सक्दैन, एक नम्बर कुरा यो हो। तर के हुनु पऱ्यो भने दोस्रो पार्ट पनि फ्रेस लाग्नु पऱ्यो, रमाइलो लाग्नु पऱ्यो, कम्पेयर गर्ने होइन। बुवाले हिजो आज बिहान आमाले पकाएको खाना खाएँ, बेलुका बुवाले पकाएको खाना खाएँ, कुन चाहिँ मिठो भन्ने लाग्ने होइन। आमाको टेस्ट अलग, बुवाले पकाएर खाना खुवाउनु भयो, पेट भरियो, राम्रो थियो, नुन सर्को सर्को थिएन है भनेपछि त्यो वेमा जानु पऱ्यो जस्तो लाग्छ मलाई। संसारकै नियमै त्यही हो नि, कम्पेयर नगर भन्छन्, जहाँ कम्पेरिजन हुन्छ त्यहाँ दुःख हुन्छ।
हुन्छ, यो समय छुट्याउनु भयो ठुलो पर्दा टिभीको लागि, ठुलो पर्दा .com लागि। दीपकजी, स्वस्तिमाजी, तपाईँहरूको चलचित्र सफल होस्, अझै धेरै सफल होस्, पार्ट 1 भन्दा पनि धेरै हामी यो कामना गर्छौँ।
तपाईँको ठुलो पर्दा एकदम साँच्चैकै ठुलो अडियन्सहरूको मन जितेको, भ्युवर्सहरूको मन जितेको च्यानल हो। त्यस कारणले हामी यसबाट के भन्न चाहन्छौँ, प्रचार प्रसार हामी त्यति गर्दैनौँ होइन। असोज 11 11 भन्दा पनि भन्दैनौँ, खासै हामीले भने पनि छैन,
थाहा भइसकेको छ लगभग,
असोज 11 चाहिँ भन्दै भन्दैन आजकल।
भन्दै भन्दैनौँ, भन्दै भन्दै भनिरहेछौँ होइन।
भन्दै भन्दैनौँ।
त्यो अनि उनी त झन् आजकल नमस्ते पनि भन्दैनन्, असोज 11 नमस्तेको ठाउँमा असोज 11 भनिरहेको छ।
असोज 11।
त्यस कारणले धेरै भन्नु पर्दैन। दर्शकहरू आजकल एकदमै बुझ्नुहुन्छ, ट्रेलर फिल्म यो हेर्ने, कुन हेर्ने, के हेर्ने, उहाँहरूले दिमागमा राखिसक्नु भएको छ। अनि उहाँहरूसँग फुलपातीको दिनदेखि भेट हुन्छ थाहा छ, त्यति नै भन्न चाहन्छु, अरू त खास केही भन्नु छैन।
हस्, thank you so much.
हस्, thank you very much.
Thank you.